X95 sir.
X95।
सर्पको लागि ट्र्याप। यो पनि हजुर, सर्भाइभलको दौरानमा सबै खानुपर्ने हुन्छ बाँच्नको लागि।
कमान्डोले सर्प पनि छोड्दैन, सर्प पनि खान्छ। हजुर, सबै खानुपर्ने हुन्छ। वर्ल्डको जति पनि युएन मिसनमा सबैभन्दा बेसी जाने आर्मी नेपाल आर्मी, अहिलेसम्म वर्ल्डमा धेरै मिसन काटिसकेको शान्ति सेनाको लागि जाने भनेको नेपाल आर्मी हो। एकदम प्राउड फिल हुन्छ हामी नेपाली भएकोमा, म नेपाली भएकोमा आफूलाई गर्व गर्छु। यहाँ हुनुहुन्छ हाम्रो नेपालको एकदमै खतरा कमान्डो उहाँहरू, UBGL under barrel grenade launcher.
UBGL under grenade.
यहाँ यस्तो खतरा ल उहाँले, हजुर यो AK-47 को जस्तै रहेछ यो म्यागजिन है।
यसबाट चाहिँ ग्रेनेड हुन्छ, यसबाट चाहिँ हामीले
श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूले जम्प गरेको प्यारासुट रहेछ यो, हेर्नुहोस् एकदम रेयर। यो युवराज दिपेन्द्र वीर विक्रम शाहदेवज्यूले उहाँले युज गर्नुभएको प्यारासुट। मेरो दाहिनेपट्टि हुनुहुन्छ रेन्जर कमान्डो हुनुहुन्छ। नेपाल आर्मीको सेना प्रदर्शनीमा चाहिँ आज हाम्रो नम्बर हिसाब भनौँ अथवा जोडा भनौँ है, जोडा हुनुहुँदो रहेछ हाम्रो जितबहादुर थापा मगर साहब। उहाँसँग भेट भएर चाहिँ यो अवसर नेपाल आर्मीको जुन यो एक्जिबिसन, यो सेना प्रदर्शनी हेर्ने मौका पाइयो, एकदमै खुसी लागिरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो देशको अङ्गरक्षक, उहाँहरू हुँदाखेरि चाहिँ हाम्रो देश चाहिँ जति पनि हामी सुतिरहेको बेलामा चाहिँ उहाँहरूले स्पेसल मिसनहरू, टास्कहरू निभाएर चाहिँ देशलाई बचाएर बस्नुहुन्छ। कमान्डोहरू हुनुहुन्छ हाम्रो देशको नौजवान, उहाँहरूलाई देख्दा एकदम गर्व महसुस हुन्छ र हृदयदेखि नै म सल्युट गर्न चाहन्छु उहाँहरूलाई। हाम्रो para commando troops X95, यसको म्यागजिनमा कति राउन्ड जान्छ होला?
X95 sir. हजुर, यसमा 25 राउन्ड।
25 राउन्ड, 25 राउन्ड है।
हजुर, हजुर,
यसको कति एमएमको हो यो राउन्ड चाहिँ, बुलेट चाहिँ?
5.56 mm।
5.56 mm, इन्सासको जस्तै लाग्ने रहेछ।
हजुर सर, हजुर सर,
त्यो हजुरले पछि हेर्नुपर्दा त्यहीँबाट डाउन गर्छ कि यहीँबाट डाउन गर्न मिल्यो?
हजुर, यहीँदेखि डाउन गर्नु। ओके।
यसरी हेऱ्यो ल हेर्नु साथीहरू, उहाँहरू भनेको बोर्डर लाइनमा 800-900 जनामा एकजना मात्रै हुन्छ। कमान्डो भनेको हजारौँमा एकजना कमान्डो हुन्छ, जो पाए त्यही कमान्डो हुँदैन। हुन्छ, उहाँहरू एकदम सेलेक्टेड पर्सन हुन्छ है उहाँहरू हुन्छ। यो गनको नाम बताइदिनुहोस् न सर।
यो युबिजिएल हो। यो
युबिजिएल तल लगाएको छ, माथिको चाहिँ
माथिको AC-23 Galil rifle
ए गलिल नै भन्छ होइन हजुर यो? हजुर, यसमा कुन कति एमएमको राउन्ड?
5.56।
5.56 इन्सासकै लाग्छ हजुर। हजुरले चाहिँ रोप पनि क्यारी गर्नुभएको छ पछाडि, Mountain course गर्नुभएको हजुरले।
Mountain.
हजुर, मैले पनि माउन्टेन कोर्स गरेको थिएँ, हजुरले नेपालमा गर्नुभएको थियो होला होइन हजुर? अहिले हाम्रो नेपालमै छ, खुसी लाग्यो। यो चाहिँ हाम्रो जति पनि जङ्गल वारफेयर कोर्स CIJW कोर्समा चाहिँ अब हाम्रो कमान्डोहरूलाई हामी दुश्मनसँग बाँचेर लुकेर यो चिजहरू चिनेर, जङ्गली चिजहरू चिनेर चाहिँ हामीले आफूलाई सर्भाइभ गरेर आफूसँग खाना नहुँदा कसरी जङ्गलमा यो चिजहरू खाएर बाँच्ने त भन्ने कुराको डेमोन्स्ट्रेसन यहाँ छ सेना प्रदर्शनीमा। यो यति चिजहरू कलेक्ट गर्नु भनेको मामुली कुरा होइन हजुरहरूले। अब हामीले कति चिज देखेकै छैनौँ, सुनेकै छैनौँ, यो चिजहरू यहाँ चाहिँ प्रदर्शनीमा राखिएको छ।
चाहिँ हामीले यो स्टलमा राखेका छौँ।
यो ढुङ्गा ढुङ्गा गिटी अनि यो तरिकाले पानी शुद्धिकरण गर्ने होइन गर्न सकिन्छ
हजुर, यो चाहिँ यो कपडाबाट पनि पानी शुद्धिकरण गर्न सकिन्छ। र यो चाहिँ हो सोलर स्टिम सिस्टम, जुन चाहिँ हामीले जङ्गलमा पानी नै नभएको, पानी नै नपाउने अवस्थामा चाहिँ यो सोलर स्टिम सिस्टमको सहायताबाट पानी प्राप्त गर्न सक्छौँ।
हजुर। अनि
जसको लागि चाहिँ हामी खाल्डो खन्छौँ सुरुमा जमिनमा र त्यहाँ एउटा बिचमा भाँडो राख्छौँ।
हजुर हजुर
त्यसपछि प्लास्टिकले ऱ्याप गर्छौँ र माथि गिलो माटोले छोप्छौँ, जुन चाहिँ हावाभित्र प्रवेश गर्न पाओस्।
हजुर
ओसिलो जमिन र सूर्यको प्रकाशले गर्दा बाफ चाहिँ यो प्लास्टिकमा आएर टक्रिन्छ र बिस्तारै यो देख्न सक्नुहुन्छ, यो पानी हुन्छ र बट्टामा यो तल थापेकोमा चाहिँ जम्मा हुन्छ। एक दिनमा चाहिँ 200 देखि 300 ml पानी प्राप्त गर्न सकिन्छ। यस्तो किसिमको बाँसहरू भेट्यो भने पानी फिल्टर गर्नको लागि यस्तो ठाउँमा काट्ने, यहाँभित्र दुलो बनाउने र बिचमा ढुङ्गा, यसमा बालुवा, यसमा चाहिँ मसिनो खालको गिटी र झ्यासहरू हुन्छ नि, पत्करहरू हालेर अनि त्यसपछि यहाँ चाहिँ पानी कलेक्ट हुन्छ र यो सफा पानी यहाँ खानको लागि के।
हजुर
चराचुरुङ्गीको लागि बनाएको ट्र्याप।
हजुर
सर्भाइभलको दौरानमा चाहिँ रासन पानी सकिएको खण्डमा चाहिँ सर्भाइभल गर्नको लागि चाहिँ चराचुरुङ्गी खानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ बनाएको ट्र्याप। सर यो सब यो पनि चराको लागि बनाएको ट्र्याप, अनि यो सर्पको लागि ट्र्याप।
हजुर।
यो पनि हजुर, सर्भाइभलको दौरानमा सबै खानुपर्ने हुन्छ बाँच्नको लागि।
कमान्डोले सर्प पनि छोड्दैन, सर्प पनि खान्छ। हजुर, सबै खानुपर्ने हुन्छ। हजुर,
यो चराको लागि, यो चराको लागि भयो, यो पनि चराको लागि भयो।
चराको लागि भयो। हजुर
यता चाहिँ विद्रोहीको लागि।
हजुर, विद्रोहीको लागि पारेर
यो यहाँ चाहिँ यसरी फस्यो
ट्याक्कै टेको
भने माथि निस्किन सकिँदैन, अटोमेटिकली लक हुन्छ।
सक्दैन त्यहाँ गाडी।
र तल पनि एकदम पन्जीहरू तिखो तिखो पारेर राखेको पन्जीहरू हुन्छ।
हजुर, पन्जीहरू तिको तिको राखेको छ,
जो जङ्गल पस्छ ऊ चक्रव्यूहमा फस्छ।
फस्छ।
यसमा चाहिँ यहाँ प्रेसर पर्ने बित्तिकै तपाईँहरूलाई बुझाउनको लागि सजिलो होस् भनेर चाहिँ सेम यस्तै किसिमको एउटा लक हुन्छ यहाँ डोरीको, ठ्याक्क त्यसले चाहिँ सट्टै लक भएर माथिको त्यो मुढाले सट्टै माथि मुढा तल झर्छ र मान्छेलाई चाहिँ माथि झुन्डिन्छ।
हजुर हजुर हजुर। माथि मुढा झर्छ, मान्छे मान्छे झुन्डिन्छ, ट्याङ्गो चार्ली मुभीमा जस्तै।
र यतापट्टिको हजुर यतापट्टिको यो दुईवटा चाहिँ पासहरू छ, त्यस दायाँ बायाँ हुन्छ, दायाँ बायाँ आएर बिचमा चाहिँ ट्याप्प लक हुन्छ।
हजुर हजुर हजुर। घाँटीमा च्यापै छातीमा लाग्ने।
हजुर छातीमा लाग्छ।
हजुर हजुर।
वास्तविक रियलमा चाहिँ त्यो छातीको लेभलमा हुन्छ।
यो चाहिँ आइडी कर्नर।
हजुर यो चाहिँ आइडी कर्नर धेरै किसिमको हुन्छ आइडिजहरू, जस्तै एउटा रिमोटबाट चल्ने बमहरू हुन्छ, तर हाम्रो देशमा चाहिँ यस्तो बमहरू चाहिँ त्यति डेभलप भएको छैन, तर अब विदेशतिर अरू देशतिर चाहिँ डेभलप धेरै किसिमको बमहरू चाहिँ डेभलप भइसकेको छ।
हजुर। प्रयोग गरेको छैन। हजुर हजुर। पोस्टर बम पनि हुँदो रहेछ तपाईँको।
पोस्टल बम धेरै किसिमको बम हुन्छ सर।
हजुर। आवाजबाट आउने बमहरू पनि हुँदो रहेछ होइन?
एउटा सेन्सर आइडी हुन्छ, एउटा लाइट बम, धेरै किसिमको हुन्छ।
हजुर हजुर हजुर।
यो त एउटा नमुना मात्र हो, एउटा इक्जाम्पलको लागि मात्र।
अनि यो ढोका लगाएकोमा चाहिँ के रहेछ हजुर?
त्यो जसले खोल्छ ढोका उसले पाउँछ धोका।
जसले उसले पाउँछ धोका।
यो भन्न खोजेको म चाहिँ यसलाई चाहिँ के भन्न खोजेको भनेदेखि हजुर यो चाहिँ बेवारिसी घरहरू हुन्छ नि सर, मान्छे नबस्ने मान्छेले छोडेको घरहरू हुन्छ नि, हजुर फालेको घरहरू हुन्छ नि, त्यसमा चाहिँ विद्रोहीले नि त्यस्तो घरहरूमा बम राखेको हुनसक्छ क्या।
यहाँ ढोकामै बम राखेको होला। हजुर हजुर हजुर। शङ्कास्पद घरहरू। हजुर हजुर
त्यो बम चाहिँ कस्तो मेकानिजमबाट चल्ने बमहरू हुनसक्छ भनेदेखि जस्तै तान्ने बित्तिकै ब्लास्ट हुने, टेक्ने बित्तिकै प्रेसर पर्ने बित्तिकै आफ्नो सर्किट कम्प्लिट भएर ब्लास्ट हुने खालको बमहरू चाहिँ राखेको हुनसक्छ।
हजुर हजुर हजुर। धन्यवाद साहब। जय नेपाल हजुर, जय गोर्खा।